जसरी आज दुर्गा प्रसाईलाई फेरि पुनः पक्राउ गरिएको छ,
आजको पक्राउ देख्दा के पक्राउ, कति रमाइलो छ, कस्तो आनन्द छ। अब हेर्नुहोस् त्यो राज्य, अब राज्य हेर्नु, राज्य हेर्नुहोस्, ए यहाँभन्दा ठुलो सरकारको बेइज्जत चाहिँ के हुन्छ हो?
होइन त्यहाँ भिडियो हेर्न लायककै छ।
यसलाई पक्राउ भनिन्छ। सवारी, दुर्गा प्रसाईको सवारी, हिरासत सवारी होइ बक्सिनु भयो आज दुर्गा प्रसाईजी। भोलि र पर्सि भनेको रासोपाको 10 सिट घट्ने दिन हो। चनाको हौ न तिमीहरू, भोट घन्टीमा ठोक। म रासोपाले बहुमत लिएर आयो भने त्यसलाई म एसेट। स्वयं रासोपाबाट घात छ उनीहरूलाई। खामेनीले आफू मारिँदैछु भन्ने कुराको जानकारी पाएर आफू मरिहालेमा अथवा मलाई मारिहाले भने पनि उसले उत्तराधिकारी तोकेर अगाडि बढेर रहेछ। बहुमत ल्यायो भनेदेखि त कसैको बाउको ताज छैन, फेरि सरकार पनि बन्छ, गर्न पनि सक्छौ, गरे गर्छौ, नगरे 5 वर्षमा टर्छौ तिमीहरू। बालेनले चुनाव जितेर आए र ओलीले हारे भने भन्ने के थाहा छ? झापाको चुनावको परिणामले कहिल्यै पनि सुख दिनेवाला छैन।
देउबा दम्पति सिङ्गापुर उडेका छन् नि,
शेरबहादुरलाई धन्यवाद दिनुहोस् न, कस्तो राम्रो काम गरिदियो उसले।
कसरी यसरी भाग्न पाइन्छ त बोधराजजी?
ए तेरिका, तपाईँ रासोपा हो कि क्या हो? होइन, अनि तपाईँले काङ्ग्रेसको फाइदाको कुरालाई किन तपाईँले घाटा भनेर क्वेसन सोधिरहनुहुन्छ? नेपाली काङ्ग्रेसको त्यो शेरबहादुर भन्नेले भोट मागिदियो भने अथवा ऊ आफै भोट माग्ने हिँड्यो भने जहाँ गयो ती लाख भोट, 1 लाख भोट च्याक घट्ने हो, बढ्ने होइन। त्यसकारण यहाँ बसेर फेरि प्याच केही बोलिएला काङ्ग्रेसको भोट घट्छ भनेर सिङ्गापुर गए पछाडि त प्रश्न सोध्न आउँदैन नि पत्रकार। भोट त घन्टीमा ठोक भन्ने। शेरचण्डोली मध्येको शेर नै फालिदिएको गगनले, ठिक गर नभन्ने, सेनामाथि प्रश्न उठाउनु पनि जरुरत छ। अनि यो पटक 79% ठाउँमा बुथ क्याप्चर हुँदैन। त्यस्तै परे जुत्ताले हान्छन्, जुत्ताले हान्दैन, जुत्ता बोकेर बसेको छैन निकोलस। हामीहरूको मध्यपूर्वमा 20 लाख मान्छे छ। हिजो राति फेरि पुनः पनि कतारमा आक्रमण भएको छ,
तेस्रो विश्वयुद्ध हुने खतरा पनि यहीँबाट निस्किन्छ भन्ने पनि कुरा आइरहेछ कि तेस्रो विश्वयुद्ध यही इरान अमेरिका इजरायलको हमलाबाटै सुरु हुने देखिन्छ कि देखिँदैन त बोधराज सर?
त्यो देखिन्छ। एउटा कुरो होइन, यसलाई त त्यो त जुनसुकै ठाउँबाट यहाँबाट उहाँबाट भन्नु पर्दैन होइन। विश्वयुद्धको रूपमा तपाईँको देशहरूको जस्तो अब अरू त के नै छ र, अरू विश्वयुद्ध हुनलाई नेपालमा अहिले त तपाईँको विश्व ट्रेड वार त छँदैछ। 50,000वटा प्राइभेट कारहरू दर्ता भए चको प्लेटमा। यो देशमा मोटरसाइकल र स्कुटी चढ्ने छोरा र छोरी विदेशा, किने कार नकिने जिन्दाबाद। चुनाव आए पछाडि सरकार चुनावतिर लाग्छ, व्यापारी भाउ बढाउनुतिर लाग्छ। पलपरे मोजा देखाएर जुत्ता फुकालेर खुट्टा ठाडो पारेर हल्लाउँदा कम लाज हुन्छ। के काम भने गए घाटालाई नि। मैले पटक पटक के भनेको छु भनेदेखि रवि लामिछानेले गगन थापालाई गाली गरेर रासोपाको भोट बढ्दैन, त्यो उल्टो बुद्धि नगर। मैले पहिल्यै भने हो। किन भने रविले गगन थापालाई गाली गर्दा गगन थापाले हाम्रो काङ्ग्रेसलाई जोगाइदियो भन्ने काङ्ग्रेसले एक छाप चाहिँ घन्टीमा हाल्छु भने मान्छे गगनलाई गाली गरेर सुने पछाडि दिन्छ घन्टीलाई, अनि त्यसले भोट बढायो कि घटायो? रासोपा पतन हुँदाखेरि किन राज्यलाई घाटा छ भन्दाखेरि र रासोपा दोस्रो हुँदा किन फाइदा छ भन्दा पतन भयो भनेदेखि काङ्ग्रेस एमालेहरू त्यो पार्टी सिद्धे पछाडि आखिर हामी नै त हो, यी मातिन्छन् काङ्ग्रेस एमाले। यिनलाई डर चाहियो नि त, अर्काले लान्छ भन्ने कुरो, डर, अङ्कुश। रासोपाले पहिलो पार्टी भयो भने अब रवि गएर गगनसँग मिल्नु, बालेन प्रधानमन्त्री बन्ने हो भनेदेखि ओली हराएर बालेन प्रधानमन्त्री बन्ने, एमाले कसरी बालेनसँग मिलोस्?
बोधराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
थोरैको अलिकति तातो जल्दो बल्दो विषय अन्तर्राष्ट्रिय स्तरकै थोरैको अलिकति कुरा गरौँ। जसरी हिजो इजरायल र अमेरिकाको संयुक्त इरानमाथि गरिएको हमलामा त्यहाँका सर्वोच्च नेता खेमानीको जुन हत्या भएको छ र त्यस पछाडिको देशभरि अमेरिका विरुद्धको नारादेखि लिएर जुन अहिलेको स्थिति जुन बनेको छ, यो विषयले चाहिँ नेपाललाई पार्ने प्रभाव चाहिँ हजुरले कस्तो देख्नुहुन्छ?
सबैभन्दा हामीहरूको त प्रभाव देखिसके पछाडि त एकदम दुःखदायी छ।
जुन त्यहाँ रहेका नेपाली स्थानीयहरूको जुन त्रसित
यो त तपाईँ र मैले खप्न पनि सक्दैनौँ। मध्यपूर्वमा तनाव भयो भने हामीहरूको मध्यपूर्वमा 20 लाख मान्छे छ, हाम्रा भाइ छोराहरू, र जो अहिले यहाँ भएको परिवारको प्रत्येक परिवारको होइन, त्यो परिवारको खानपिन गराउने त्यो रोजीरोटी नै हो।
नेपालबाट गएका हो,
त्यो चाहिँ नेपालमा भएको 3 गरेर 20 लाख इन्टु 3 लाख गरेर 60 लाख यहाँ र उहाँ 3 लाख, 20 लाख गरेर 80 लाख, अर्थात् 1/3 पपुलेसन सर्वाधिक पीडामा पर्छ। त्यो पीडा भनेको तपाईँको उनीहरूको उद्धार गरेर ल्याउनु पर्यो भने पनि प्लेनबाट ल्याउनलाई कम्तीमा पनि 1 लाख मान्छे ल्याउनलाई होइन, व्हाइट बडी नै प्रयोग गर्दाखेरि पनि 300 भने पछाडि 3 20 त्यहाँ 1 लाख गर्नलाई 300वटा चाहियो भने 20 लाख गर्न 6000वटा, 20 त्यहाँ 60 6000वटा, 6000वटा फ्लाइट गराउनु भनेको त तपाईँको ख्यालख्याल हुन्छ। हाम्रो एयरपोर्टमा बस्ने र गुड्ने आउने र जाने मात्रै गरे पनि कति समय लाग्ला 6000 प्लेन आउनलाई। दिनको 100-200 प्लेनहरूको बस्ने उड्ने हुन्छ। इन्टरनेसनल्ली अन्य राज्यको नि भइहाल्यो, त्यो जानु पऱ्यो भनेदेखि यसलाई हामीलाई 5 महिना 6 महिना लाग्न सक्छ। 600वटा पुऱ्याउनलाई हामीलाई होइन 4-5 महिना, 3 महिना 4 महिना कन्टिन्यू गऱ्यो भने पनि त्यो सबै सम्भव छ। बहुत गाह्रो छ। एउटा प्लेनमा एक ठाउँमा अप्ठ्यारो परेका उद्धार गरे जस्तो हुँदैन, त्यो समग्र राज्य उद्धारमा जानुपर्ने हुन्छ। र उनीहरूको कारणले गर्दा यहाँ आश्रित परिवारको 3 सदस्यलाई हेर्दाखेरि हामी लगभग 1/3 जनता प्रत्यक्ष र परोक्ष त तपाईँको राज्यको 20 लाख मान्छेले महिनाको 20,000 रुपियाँ दरले पैसा पठाउने हो भनेदेखि पनि नेपाल आर्थिक रूपले हेर्नुहोस् है, जनसङ्ख्याको रूपले हाम्रो 1/3 सर्लक्कै 8 3 24 2 8 चौको 32 25 होइन 30%, 30% जनता सर्लक्कै मारमा, प्रत्यक्ष मारमा। र तपाईँको राज्यको रेमिटेन्सको हिसाब हेर्नुहुन्छ भनेदेखि अहिले 1.5 खरब रुपियाँ पैसाको अन्तर्राष्ट्रिय सञ्चितको रूपमा देखिएको पैसामध्ये तपाईँको 20,000 मात्रै एकजनाको राख्ने 20 4 लाख 400,000 400,000 लाख भनेको झन्डै 40 अरब रुपियाँभन्दा बढी रकम मासिक भनेपछि वार्षिक तपाईँको 12 चौक 48 5-6 खरब बराबरको आर्थिक नोक्सानी। यहाँ आउने बित्तिकै उनीहरूलाई अर्को रोजगारी दिने थियो भनेदेखि त श्रमको अप्ठ्यारो केही थिएन। यी सबै कुराहरूले त्यो त तपाईँको प्रत्यक्ष रूपमा अलिकति देखिने यो क्षति हो। योभन्दा पनि सर्वाधिक पीडा रुवावासीको पीडा त तपाईँले त खप्न सक्नुहुन्न। एउटा बस एक्सिडेन्ट परेर उक्त बसमा भएका हताहती भएका 25 जना 30 जनाको समाचार सुन्दाखेरि त कति दिनसम्म हामीलाई त्यो पीडाले छोड्दैन। यो त हामीहरूको त कुनै पनि परिवार खाली बस्दैन त। भने यो पीडाको हामीलाई पर्ने असर अब यो सम्झिए त हामीलाई चक्कर लाग्छ। हेर्नुहोस्, त्यो अवस्था नआओस् भन्ने कुरा हो।
तर त्यहाँको जुन
खामेनीको सुन्नुहोस् है, खामेनीको मृत्युले अब भोलिबाट जुन उद्देश्य राख्यो भेनेजुएलाको जस्तो 2 दिन पछाडि समाचार सेलाउँछ कि भन्ने जस्तो मलाई लागेको थियो। एकचोटि खामेनीको जुन समाचार आयो अनि भेनेजुएलाको पनि त राष्ट्रपति उठाइदियो, अब त्यहाँ अर्को सरकार बन्छ र एउटा लयमा जान्छ भनेको थियो। त्यो अवस्था रहेन, किनभने हिजो राति फेरि पुनः पनि कतारमा आक्रमण भएको छ, आज बिहान पनि भएको छ। र अघि म 12 सरी यो जम्मै त्यहाँ अब 8-9वटा देशमा भएको छ, बहराइनमा पनि, बहराइनमा अर्को ठुलो क्षति भएको छ।
युएईमा पनि भएको छ, साउदीमा भइरहेछ।
अनि सबैभन्दा बढी इजरायलमा, इजरायलको न्युज आएको छैन, इजरायलमा त्यति धेरै खसेको छ। त्यो स्याटेलाइट भ्यूहरूबाट मलाई एक दुईवटा भिडियो नै आएको छ कतारबाटै, स्याटेलाइट भ्युजको। यस्तो अवस्था छ कि त्यहाँ उसले खामेनीले आफू मारिँदैछु भन्ने कुराको जानकारी पाएर आफू मरिहालेमा अथवा मलाई मारिहाले भने पनि उसले उत्तराधिकारी तोकेर अगाडि बढेको रहेछ। आज इराकमा दुई पक्षीय फेरि त्यहाँ आन्तरिक रूपमा पनि मान्छे भेट्दैछ। हेर्नुहोस् है, यता आक्रोशित भएर अर्को जाँदैछ भने अर्को त्यही भित्र पनि अर्को विद्रोह छ। हेर्नुहोस् है, विपक्षीहरूले र त्यहाँको पहिलाको भागेको राजा मलाई ठ्याक्कै ऊ छैन, उनको नाति कि को अमेरिकामा छन् भन्ने सुनेको छु, उसलाई लिएर आएर स्थापित गराउन पनि खोजेको देखिन्छ। यो अमेरिका पनि विचित्रको छ। नेपालमा राजा अस्ति फर्किन आँट्दाखेरि हामीलाई मोनार्की स्वीकार्य छैन भनेर राजालाई आउन दिएनन् रे अमेरिकाले भन्ने बजारमा हल्ला छ। अब इराकमा चाहिँ राजा नाति लिएर आएर भने पनि राजा स्थापित गराइदिनु पर्ने छ भने पछाडि होइन, हाम्रो तामाङ भाषामा भनिन्छ राङ्ला तजबिज भनेको तपाईँको विचार भन्ने, राङ्ला तजबिज रहेछ। हेर्नुहोस् अमेरिकाको।
उसलाई कुन देशमा के चाहियो त्यही अनुसार त रहेछ नि। व्यवस्था बदल या भन्ने त होइन रहेछ। हेर्नुहोस्, प्रजातन्त्र डेमोक्रेसी नर्म्स भन्ने होइन रहेछ होइन, यो त अवसरवाद रहेछ। अब विश्व अवसरवादमा गइसक्यो, कहाँबाट स्रोत लिने के गर्ने भन्ने कुरामा त्यहाँ द्वन्द्व अर्को पनि भइरहेछ। अर्को इजरायलले आक्रमण गर्न खोज्दाखेरि तपाईँको आणविक खानी भनेको सँगै एउटा विद्यालय रहेछ। त्यो विद्यालयमा बच्चाहरू 12-14 वर्षका बच्चाहरूको हताहती भएको, बच्चाहरूको हताहती भएको होइन, त्यो समाचारहरू आइरहेको छ।
24 जना बच्चाहरूको भन्ने सञ्चार माध्यममा आएको छ।
त्यसबाट अझ क्रूर भएको छ इराक। अब एउटाले अर्काको जस्तो हमासको जस्तो गर्न थाल्यो भनेदेखि त हुन्छ हालत हेर्नुहोस् के छ र के होइन। हिँडेर आए पनि दुबईबाट यहाँ आउने मान्छेलाई त जब 45 दिन त लाग्छ नि, 45 दिनसम्म हिँड्ने कसरी, बस्ने कहाँ, पुग्ने कहाँ, केही उ हुन्छ होइन। भने यस्तो त्यो पुरै त्यो क्षेत्रबाट बहुतै गाह्रो क्या त्यो अवस्था छ। अब यसको त परिकल्पना गर्नै सकिन्न। जहाजैबाट आउँदाखेरि पनि महिनौ लाग्ने हुन्छ, जहाजबाट भाग्नुपर्ने अवस्था पनि त्यहाँ सिर्जना हुन सक्ने कन्डिसन छ पानी जहाजहरूबाट। त्यो पनि समुद्र पनि तपाईँको त्यहाँ पनडुब्बीहरू यताउति राखेर सुरक्षित छैन होइन। त्यो त झन् ठुलो हताहती हुन्छ। हेर्नुहोस् फेरि पानी जहाजमा त 3000 4000 मान्छे हुन्छ, एउटा जहाज मात्रै तपाईँको बाँदरमुडीमा एउटा बस पर्दाखेरि त अहिलेसम्म त्यो पीडा बिर्सिन सकेका छैन होइन। एउटा जहाज 3-4 हजार मान्छे बोकेको, त्यो पनि एउटा देशको मान्छे पऱ्यो भने एउटा बिहामा जनता गएको गाडी पर्दाखेरि त 8-10 जना मान्छेहरूको हताहती हुँदाखेरि पुरै गाउँ शोकमग्न हुन्छ भनेपछि राज्यलाई नै बहुत गाह्रो बनाउँछ। यो परिकल्पनै नगरौँ, त्यहाँ त्यस्तो अवस्था छ हेर्नुहोस् होइन। अब खामेनीले फेरि अर्को दिया हुनाले अर्कोले रातारातो गरिरहेको छ। अहिले 12 बजे पनि फेरि कतारमाथिको अर्को साइरन बजेको होइन। मैले कुरा गर्दै थिएँ कतार एकजना साथीसँग, र कतारमा गर्दाखेरि गफ गर्दा गर्दै साइरन बजेर साइरन बज्यो, अब म निस्किनु पऱ्यो है भनेर फोन काटेर म आउनुभन्दा अहिले 10-15 आधी घन्टा अगाडिको कुरो, तपाईँकोमा यता आउनेभन्दा अगाडि मैले कुरा गर्दै थिएँ, आधी घन्टा अगाडिको कुरो त्यस्तो छ। त्यो दर्दनाक छ होइन। त्यो पीडा हामीले परिकल्पना गर्नुभन्दा पनि बाहिरको छ। र यद्यपि त्यो शान्ति चाँडै भइदियोस् होइन, त्यो भयो भनेदेखि तपाईँको हामीले पीडा अहिलेसम्म पीडादायी समाचार देशको लागि चाहिँ आएको छैन र होइन। पीडादायी समाचार त आयो, तर हाम्रो जनताको हताहतीको पीडा चाहिँ हामीले सुन्नु परेको छैन होइन। यही अवस्थामा त्यो कम भइदियोस् भन्ने हो होइन। अब
तर नि बोधराज सर, तर के भनेर ट्रम्पले केसँग थ्रेट दिइरहेछन् भने यदि इरानले योभन्दा माथिको हमला सुरु गर्यो भने म यो देशै म जे पनि गर्न सक्छु भनेर उनले सुरक्षा थ्रेटै दिइसकेका छन् इरानमाथि। भनेपछि यसको मतलब ट्रम्प अगाडि नै बढिरहेछन्, अगाडि बढिरहेछन्।
दुवैले दिएका छन्, दुवै बढेका छन्,
यसको मतलब अब यसको मतलब तेस्रो विश्वयुद्ध हुने खतरा पनि यहीँबाट निस्किन्छ भन्ने पनि कुरा आइरहेछ कि तेस्रो विश्वयुद्ध यही इरान अमेरिका इजरायलको हमलाबाटै सुरु हुने देखिन्छ कि देखिँदैन त बोधराज सर?
त्यो देखिन्छ। एउटा कुरो होइन, यसलाई त त्यो त जुनसुकै ठाउँबाट यहाँबाट उहाँबाट भन्नु पर्दैन होइन। विश्वयुद्धको रूपमा तपाईँको देशहरूको जस्तो अब अरू त के नै छ र, अरू विश्वयुद्ध हुनलाई नेपालमा अहिले त तपाईँको विश्व ट्रेड वार त छँदैछ होइन। ट्रेड वार न हो अहिलेसम्म चलेको त, आजको घटना पनि ट्रेड वार न हो होइन। त्यो रिसर्च भूगर्भीय रिसर्चहरू होइन, रिसोर्स नै हो नि त। भने पछाडि यिनीहरूको रिसोर्सहरूको लागि त्यहाँको अब हाम्रो प्राकृतिक स्रोतमाथिको यसमै त हो नि होइन। हामी कहाँ परे पनि सामरिक रूपमा हामीलाई परेको भने हाम्रा अहिले हाम्रो समस्या भने दुईवटा हो, एउटा मुस्ताङको हो युरेनियम, दोस्रो हाम्रो कोशी प्रदेशदेखि पर गएर चिनलाई वाच गर्नलाई चिकन नेकदेखि भारतदेखिको सामरिक भूभाग होइन।
युरेनियम,
त्यही त हो नि, अरू त अन्य कुरा त होइन। यी दुईवटा हामीलाई खतराको रूपमा आए। जसरी गैँडाको नाक होइन पचासौँ करोडौँ करोडमा बिक्ने भयो नि त त्यो नाक, त्यो नाकै उसको लागि अभिशाप भयो गैँडाको खाक होइन। गैँडाको धेरै धेरै गैँडाले आफ्नो ज्यान गुमाउनुको कारण के?
त्यो एउटा सिङले गरेर
नाक र खुर त हो नि, सिङ र खुर होइन। भने पछाडि त्यो गैँडाको जिन्दगी जसरी सिङ र खुरले अप्ठ्यारो पारेको छ, त्यसै गरी स्रोतले गरेको छ। अफ्रिका त्यही हो हेर्नुहोस्। यसले गर्दाखेरि ट्रेड वार हो। अब त्यो जहिले पनि जुनसुकै अवस्थामा पनि हुनसक्छ। अहिले पनि तपाईँको र रसिया चिन एकतर्फ, अमेरिका अर्कोतर्फ, अमेरिकातिर नि हान्नलाई ऊ एकतर्फ भन्ने बित्तिकै नेटो छ, अनि त्यो समूह छ, अनि त्यस पछाडि गएर त्यो देशहरूले पार्ने समस्या छ। अनि त्यसमाथि हामी फेरि पहिला हामी इन्डिपेन्डेन्ट थियौँ, अहिले हामी के छौँ, डिपेन्डेन्ट छौँ। डिपेन्डेन्ट हुने बित्तिकै त भरे बिहान तपाईँ हामी त अब होइन एउटा देशबाट फ्युल, अर्को देशबाट इन्जिन, अर्को देशबाट क्लच प्लेट, होइन, त्यो हामी त त्यसरी बाँच्या हौँ नि त। हामीसँग भएको गाडी एउटा यिनीहरू फ्याक्ट्रीमा उत्पादन भएछ भने पछाडि चाउचाउ फ्याक्ट्रीको होस् या सिमेन्ट फ्याक्ट्रीको होस्, हाम्रै देशमा छ भन्नु पर्दैन। एउटा बेरिङ गयो भने ल्याउनु उहीँ पुगिहाल्नुपर्छ। बेरिङ जाने बित्तिकै हाम्रो पुरै फ्याक्ट्री काम गर्दैन त, होइन। प्लेनको एउटा पार्ट सिद्धियो भनेदेखि उड्न मिल्दैन त। भने हामी फुल फेस ऊ छौँ। अब यो त्यो समस्या नहोस् भनेर कामना गर्ने हो। अब घामटमा त के हाम्रो देशको ओली र अमेरिकाको डोनाल्ड ट्रम्प उस्तै उस्तै लाग्छ मलाई। मैले गरे मात्रै ठिक होइन, म त भन्छु नि अमेरिकन ओली भन्ने गरेको छु मैले उसलाई।
ठिक छ, यो अन्तर्राष्ट्रिय कुरामा के रहेछ के हो भन्ने कुरामा थोरै अलिकति भन्नुहोस्। अब हामी हाम्रो राष्ट्रिय कुराकानीको बहसतिर जाउँ। जसरी आज दुर्गा प्रसाईलाई फेरि पुनः पक्राउ गरिएको छ, जुन चुनाव हुन दिँदैनौँ भन्ने कुरामा उनी मात्र भएर चुनाव हुनु ठिक छ, चुनावमा जानुहोस्, चुनाव गर्नुहोस् भन्नेका दुर्गा प्रसाईलाई पनि फेरि आज निवासमै गएर, उनको निजी निवासमै गएर प्रहरीले फेरि पक्राउ गरेको छ। यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
मैले त बिहानै आज बडा राम्रो नारा बनाएको छु, हेर्नुहोस् है, राजाको अस्तित्व, दुर्गा प्रसाईको नेतृत्व, मेरो एजेन्डा, देश हरियाली जनता खुसियाली भन्ने नाराका सहित म त सडकमा जाउँ कि जस्तो लागिरहेछ मलाई। चुनाव सकिने बित्तिकै लगत्तै हेर्नुहोस् है, किन आज दुर्गा प्रसाई पक्राउ पर्दाखेरि आजको पक्राउ देख्दा के पक्राउ, कति रमाइलो छ, कस्तो आनन्द छ। अब हेर्नुहोस् त्यो राज्य, अब राज्य हेर्नु, राज्य हेर्नुहोस्, यो देख्दा राज्य पक्षले गरेको दुर्गा प्रसाईमाथिको व्यथिति, उनले उठाएका कुराहरूलाई गरेको सम्बोधनमा गरेका प्रकृति सबै हेर्नुहोस्, दुर्गा प्रसाईले उठाउँदै गरेका कुराहरू हेर्नुहोस्।
होइन, त्यहाँ भिडियो हेर्न लायककै छ।
र आज दुर्गा प्रसाईले पुरै राज्य एक्लै घरमा सुतेर, के को सरकार ठुलो नि, रामचन्द्र पौडेलसँग त्यति क्षमता छैन। आजको क्षमता हेर्नुहोस् कस्तो, 4 बजे पुगेको रे प्रहरी। दुर्गा प्रसाई म उठ्दैछु, उठ्ने बेला भएको छैन, कुरेर बसेर राखेर त्यत्रो प्रहरी राखेर नुहाई धुवाई सबै विस्तार गरेर औषधि खानु पर्यो, पत्रकारहरूलाई टेलिफोन गरेर बोलाएर अनि मजाले औषधि खाँदै अन्तर्वार्ता दिँदै काजु बदाम यो क्यान्सर सब्सक्राइबर तपाईँहरू कहाँ पाइँदैन, खानु पर्यो यहाँ, के ओखती नखाइ जाउँ।
काजु बदाम खाँदै,
सरकार लाज हुँदैन है, अब परिसरलाई त लाज भयो अनि तिमीहरूलाई पठायो होइन, अनि हिजै टेलिफोन गर्नु पर्दैन थियो, म तयार भएर बस्थेँ नि, अहिले ढिला भयो भन्नु पर्थ्यो। अहिले शब्द हेर्नुहोस् त्यहाँ मजाले बसेर अनि त्यो प्रहरीलाई भनेको होइन, राज्यलाई यहाँभन्दा ठुलो सरकारको बेइज्जत चाहिँ के हुन्छ हो? अनि प्रहरीको सङ्ख्या अनि दुर्गा प्रसाईको भनाइ, चुनाव लागिरहेछ, तिमीहरू त उता पो घट्नु पर्ने त, मेरा घरमा बसेर मलाई त टेलिफोन गरिदियो भने म आइहाल्थेँ नि। अब यसलाई पक्राउ भनिन्छ। सवारी, दुर्गा प्रसाईको सवारी, हिरासत सवारी होइ बक्सिनु भयो आज दुर्गा प्रसाईजी।
जसरी तपाईँले भन्नुहुन्थ्यो नि एकपटक, अब दुर्गा प्रसाईलाई पक्राउ गर्न कतिचोटि पक्राउ गर्छु, बरु घरसम्म लगेर एउटा थाना बनाइदेऊ, त्यो घरबाट झिक लगेर हाल, त्यस्तै स्थिति देखियो क्या अहिले।
एउटा बनायो, घर अगाडि ती हालिहाल। अब त्यही होइन, उनकै हो जग्गा अगाडिको पार्किङ भएको, ती एउटा बनाउ टहरो टक्क घरबाट खाना ल्याउन नि सजिलो, तिमीहरूलाई चाहिएको यता राख होइन, 4जना पुलिस त्यही राखिदियो गार्ड, अनि त्यस पछाडि गएर छोड भने पछाडि छोडिदियो, उनी घर जान्छन्। त्यहीँ अगाडि गरौँ भने मैले गेटै अगाडि जग्गा पनि हाम्रो।
तर जसरी राजा सडकमा ल्याउँछौँ, राजालाई सडकमा उतारेर यो आन्दोलन गर्छौँ भनेको त्यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ त?
एउटा कुरो के छ भने राजपरिवारका कुनै सदस्यहरू निकाल्न सकिन्छ, त्यो त मैले भनिहालेँ नि, मैले अस्तिदेखि भनेको छु कि अबको मुखिया साथ दुर्गा प्रसाई जिन्दाबाद।
किनभने जनता त राजा राजा पनि त भनिरहेछ नि त।
अहिले रासोपालाई भोट माग्नेहरू मध्येबाट तपाईँको 40% जम्मै दुर्गा प्रसाईका घर हुन्छन्, दुर्गा प्रसाईका घर। म तपाईँलाई के भन्नु थाहा अब त्यो होइन, अब अहिले भनौँ भने त मलाई मुख चढिहाल्छन्, यो दुर्गाको पैसा खायो भनिहाल्छन्, अस्ति काङ्ग्रेसको पैसा खायो भने जस्तो होइन, भन्नु मलाई केही छैन भन होइन, हामीलाई जे देखा त्यही भन्ने हो।
होइन, हामी त निष्पक्ष रूपमा आफ्नो विचार राख्ने हो।
मैले यो यो सुन्नु न, यो मैले किन भने अस्ति जेनजी आन्दोलन भयो, जेनजीहरूबाट दुर्गा प्रसाईले के भने, ए ल जेनजीको भ्रष्टाचार विरोधी आन्दोलनमा म पनि साथ दिन्छु भने उनले, हो युट्युबमा टिकटकमा उनको आउनु थाल्यो हो।
हामीले कसैको पैसा खाएको छैन, कसैको पैसा लिएको छैन। हो हो
त्यो आउने बित्तिकै बालनको अर्को स्ट्याटस आयो होइन। त्यस पछाडि गएर मिराज ढुङ्गानाहरू लगायतका भाइ बहिनीहरू गएर तपाईँ नआइदिनुहोस् है भोलि भनेर आग्रह गरे। अनि तपाईँको जेनजी आन्दोलन पछाडि दुर्गा प्रसाईलाई हुँदैन भनेर प्रधानमन्त्री बनाउने भनेर गर्दाखेरि डिपिस्टर ग्रुपमा आर्मीले किन लिया भनेर धेरैजनाले प्रश्न उठाए। अब प्रश्न उठाइसके पछाडि केही समय पछाडि झन्नै जेनजीका चिनिएका व्यक्तिहरू दुर्गा प्रसाईलाई तपाईँले नेतृत्व गरिदिनु पर्यो, सुशीला श्रीमानले सुनेनन् भन्ने कुराको आयो, गए होइन घरमै भने अब भोलि अबको विपक्षी को होइन, ल मानिलिउँ रासोपाले बहुमत लिएर आयो भने आउँदैन थाहा छ, दोस्रा हुन्छ थाहा छ, बहुमत लिएर आयो भने काङ्ग्रेस र एमालेहरू हारेकाहरूले त्यो जितेकाहरूसँग उनीहरूले हिजो गरेका कर्तुतका कारणले तल परिहाले भने जनताले पत्याउँछ भने पछाडि अब स्थायी प्रतिपक्ष दलका नेता दुर्गा प्रसाईलाई, स्थायी प्रतिपक्ष दलका नेता दुर्गा प्रसाईलाई को साथमा यी जनता नपुगे को जान्छन्?
हो।
पुग्ने बित्तिकै छडीको के जादुको छडी छैन। कस्तो कार्यकर्ता रासोपामा पुगेको छ भनेदेखि जितिया भोलिपल्टै उसका घरमा पानी धारो पानी बिरिया स्टोभ पनि बन्नुपर्छ, बिना मट्टेलमा पेट्रोल मस जल्नुपर्छ, त्यो खाले कार्यकर्ता छ हो। अनि त्यो मान्छे दुर्गा प्रसाई कहाँ पुग्दैन? अनि दुर्गाको एजेन्डा त सुनाइ भएको छैन अहिलेसम्म। आफ्नो एजेन्डा उठाइसकेर त्यो एजेन्डामा निरन्तर दायाँ बायाँ नगरिकन कन्टिन्यू लागेका मान्छे को? लोभ स्वार्थ नबोकिकन दुर्गा प्रसाई हो नि त। बिस्तारो मान्छेले चिन्दै जान्छ नि त। दुर्गा प्रसाईको ऋण बिनाको मुद्दा, दुर्गा प्रसाईका ती अनि सुशासन दिनलाई 1 लाख रुपियाँ तलब, कर्मचारीलाई 1 लाख रुपियाँ तलब भनेर
उठाउने नि उनी त हुन् नि।
होइन, 1 लाख रुपियाँ तलब नभइकन सुशासन दिन सकिन्छ? उसले पाङ्ग्रेलालहरूले यतापट्टि गएर सरकारमा बसेका मान्छेहरू घुस नखाई भात खान नपाउने तलब दिएर सुशासन दिने। अब त्यसमा कहाँ राज्य कोषमा पैसा छ भन्ने मान्छे ती जनताको हातमा पैसा गए पछाडि पो राज्य कोषमा पैसा आउँछ त। बजेट भने के? आगामी साल कर उठाएर खर्च गर्ने पैसा उठाउने पनि आगौँ, खर्च गर्ने नि आगौँ, बजेट ल्याउने अहिले 13 महिना पछाडि खर्च गर्ने पैसाको बजेट लिएर आउने हो त। अहिले चैतदेखि 15 महिना अगाडिदेखिको तयारी हो, साउनदेखि लागू हुन्छ हो, अर्को सालको असारसम्म चल्छ। नीति तथा कार्यक्रम अहिलेकै चैतमा ल्याउनुपर्छ, 2 वर्ष पछाडिको होइन। जनताको हातमा पैसा गयो भने, पैसा बजारमा राउन्ड भयो भने, बजार चलायमान भयो भने, घर जग्गा खरिद बिक्री रह्यो भने, विदेशबाट आयातित वस्तु प्रयोग गर्यो भने मात्र कर उठ्ने हो। जनता अहिले कारमा हामीले 600% कर लगाउँ हो, लगाउँ, रासो पुगेन भनेर 5वटा पनि कार बिक्री भएन भने रासो आउँछ? आउँछ। 100% मात्रै ट्याक्स लगाउँ, 50 लाख आयो भने कति पैसा आउँछ? बिक्री हुनु पर्ला नि त। सो अनुसारको पूर्वाधार बन्नु पर्ला र अनि जनताले ट्याक्स आउनलाई त विदेशबाट आयातित वस्तु कन्ज्युम गरिदियो भने मात्र आयात गर्ने हो नि त व्यक्तिले। बिक्री हुन्छ भने आयात गर्छ, बिक्री नहुने भने आयात गर्छ। जस्तो अस्ति बिजुलीका गाडीको भाउ बढ्छ, भाउ बढे पछाडि नाफा खानुपर्छ, स्वार्रै लिएर आएर गाडी ल्याए हो बजेटभन्दा अगाडि हो। सिजीका कतिवटा गाडी बगे तपाईँलाई थाहा छँदैछ, त्यो हाम्रो के केरुङ नाकामा तपाईँलाई थाहा छ। अहिले पनि तपाईँले गाडी यति लिएर आयो कि अहिलेसम्म बेचेर ती गाडी आधी पनि सिद्ध्याएको छैन, अहिले गयो हुन्छ थानकोटमा सुका बन्दरगाह, हिमाल सिमेन्टको चौरा कति छन् गाडी देख्नु भएको छ नि तपाईँले। गाडी बेचेर घपै नाफा खाउँला भनेर ल्याएको होइन। अब अहिले भाउ बढ्छ र नाफा खाउँला भनेर पहिल्यै किने गाडी अब भाउ बढ्दैन, किन्ने मान्छे भइदिएन, त्यसपछि आएन।
कन्ज्युम गर्ने मान्छे नभए पछाडि अहिले पनि बिकेका गाडीहरू तपाईँलाई थाहा छ, 70% गाडी काठमाडौँमा घर भएको, छोराछोरी विदेश गएको, बाउको कमाइ पेन्सन पनि आउँछ, तलब पनि आउँछ, त्यसले किनेको हो बिवाइडी, खर्च कम, सर जाने गाडीमा। किन गाडी ट्याडी किन्दै हुन्छ 40-50 लाखको एउटा किन्दैन न 50-60 लाखको किन्दै हो। त्यो मान्छेले अब त्यो गाडी अफिस जान होइन, यताउति गर्न होइन, यसो आवश्यक परेको हिँड्नलाई हो। त्यति हिँड्नका निम्ति अब पैसा छँदैछ, अब खानालाई के विदेशमा छोराछोरी गतिले गाडी चढेर हिँडेका छन्, उनीहरूलाई यहाँको सम्पत्ति लैसक्नु छैन होइन, यहाँको सम्पत्ति बेचिहाल्नु नि छैन, कुरेर बस्या यहीँको मान्छे हुन्, भाडा महिनै पछि आउँछ, खर्च गर्नु परेन। केमा खर्च गर्ने त? आफ्नो खाँचो टार्न होइन भने खर्च गर्न सक्ने क्षमता भएको हुनाले किन होइन। अब त्यो मान्छेलाई त्यो गाडी टिरियो भनेदेखि 15 वर्ष अर्को फेर्नु पर्दैन, के बच्चा रे अर्को नयाँ युवा हो। अहिले तपाईँको गाडीको खरिद बिक्री र म तपाईँलाई भन्छु यो साल 29, 30, 31, 32, 33 5 लट अर्थात् 50,000वटा प्राइभेट कारहरू दर्ता भए चको प्लेटमा। चको प्लेटमा हेर्नुहोस् नम्बर प्लेट कति छ मलाई अझै थाहा छैन, हेर्नुहोस् है। भने त्यो मोटरसाइकल के भयो, बागमतीमा मात्रै 15 लटभन्दा माथि जान्थ्यो, हेर्नुहोस् है। अहिले मोटरसाइकल र स्कुटीहरूबाट 7 लट पनि 10 लट पनि चल्दैन, हेर्नुहोस् बढ्दैन, 10,000 लट पनि बढ्दैन यो विगत 2 वर्षदेखि। किन थाहा छ? किनभने यो देशमा मोटरसाइकल र स्कुटी चढ्ने छोरा र छोरी विदेशा, किने कार नकिने जिन्दाबाद। मोटरसाइकल बिक्री कम भयो। अब मोटरसाइकल बिक्री नभए पछाडि एउटा मोटरसाइकल कम बिक्री बित्तिकै 1.5 लाख रुपियाँ पैसा राजस्व घट्यो। त्यसकारण जनताको क्षमता अभिवृद्धि गराउनुपर्छ, त्यसपछि मात्रै राजस्व बढ्छ। यति ज्ञान नभएको अहिलेसम्म, अहिले यति पनि ज्ञान नराख्ने को छ? अर्थमन्त्री। हामी कहाँ त के गर्ने भयो भने नि, विश्व बजारमा चाहिँ के हुन्छ भनेदेखि सबैभन्दा ठुला गाडीहरू जस्तो ट्रान्सपोर्टका गाडीहरू देख्नुहुन्छ नि तपाईँ, 3टा 4वटा कन्टेनर एकै ठाउँ बोकेर हिँड्छन्। जस्तो चाइनाको पेट्रोलियम पदार्थ लिएर आएको गाडीले एउटा कन्टेनरले लिएर आइदिएको, एउटा ट्याङ्करमा लिएर आएको तेल नेपालबाट गएका 20,000 वाला लिएर गएको छ नि, 11वटा ट्याङ्करमा हालेर लिएर आएको। चाइनाले फ्रीमा दिए ट्याङ्करको तेल लिन जाँदा नाकाबन्दीमा उसले एक ट्याङ्कर ल्याउनलाई यहाँबाट 11वटा ट्याङ्कर पठाउनु पर्दो रहेछ। 3 ट्याङ्कर पेट्रोल दिँदाखेरि यहाँ 33वटा गाडी चाहियो, 33जना ड्राइभर चाहियो, हो चाहियो नि अब विदेशमा के हुन्छ तपाईँको, एउटै ड्राइभरले सर ट्रान्सपोर्ट गर्ने गाडी हेर्नुहोस् त कत्रा हुन्छन्।
चाहियो।
मास प्रोडक्सन गरिसके पछाडि एउटै गाडीबाट लिएर गए पछाडि ओभरहेडहरू जम्मै कम लाग्ने भए पछाडि तपाईँको के हुँदो रहेछ, साना साना गाडीबाट ओसार्दाखेरि खर्च बढी लाग्यो, 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ लाग्ने भयो हाम्रो ढुवानी खर्च। त्यो ढुवानी खर्च झ्याप्पै 1.5 रुपियाँमा झर्दो रहेछ। हेर्नुहोस् विश्वभरि how to minimise cost, कसरी मूल्यलाई कम गराएर पब्लिकलाई फेसिलिटी हुन्छ र उसको पैसाले बढीभन्दा बढी उपभोग गर्न पाउँछ, अर्थात् उसँग भएको पैसाले दुईवटा तिनवटा चिज उपभोग गरिदियो भने 3वटा फ्याक्ट्री अर्को चल्छ, 3 चिज उत्पादन गरी फ्याक्ट्री चल्छ नि। यो नीति बोकेर राज्यले रोजगारी सिर्जना गरेको छ। हामी कहाँ how to maximise cost, कसरी मूल्य बढाउने। म तपाईँलाई उदाहरण दिन्छु। घर जग्गा खरिद बिक्री भयो भनेदेखि छेउमा बस्ने जग्गा बेचिया छैन, एउटाले कारोबार गर्ने बित्तिकै 12% बढाउ। अब उसलाई नाफा र पर्सेन्ट राख्ने बित्तिकै त्यो 12% त राज्यको भयो, 5% कमिसन खानेको भयो, अर्को दलाल छ नि त 5% होला, 17%। अनि उसले त्यो पैसा दिए बापतको रिटर्न ब्याजसहित अलिकति हिसाब गर्नु पर्ला 20%। अब उसलाई नाफा राखे पछाडि 25%। एकचोटि ट्रान्जेक्सन हुने बित्तिकै होइन 25% चाहिँ मूल्य अभिवृद्धि भयो घर जग्गामा। यसरी टर्नओभर भए पछाडि भोलि मान्छेले बास किन्न सक्छ। र अहिले घर जग्गा नबिक्नुको कारण, रोकिनुको कारण अत्याधिक वृद्धि दर, मान्छेको कमाइको क्षमताले घडेर किन्ने हैसियत पनि रहेन। एक अर्को म तपाईँलाई उदाहरण दिन्छु। मेलम्चीको क्रसरमा आजको रेटमा पनि 4000 रुपियाँ पैसा 3000 4000 दियो भने पुरै टिपरभरि के दिन्छ? गिटी दिन्छ। माहला उक्लिने बित्तिकै सरकारले 72-72 अन्तर्गत 3500 कर लिन्छ। अब उत्पादन गर्नेले जम्मा 4000 लिन्छ, महला उक्लिने बित्तिकै 5000 लिन्छ। पेट्रोलियम पदार्थमा भएको 50% भन्दा माथिको करले गर्दाखेरि 2500को तेल विदेशबाट आएको, सरकार त्यो टिप्परवालाले किन्दा 5000, 5-6 हजारको तेल लाग्यो। ट्याक्स मात्रै भनेर 2500 3000 कर तिर्नु पर्यो तेलबाट, त्यो 3000 त्यो 3000 6000। गाडी 240% करको, 12-14 लाखको गाडी थियो, 14 लाखको गाडी थियो भने उसले गाडी भाडा 3000 बचाएर चलाउँथ्यो भने उसले गाडीको बचत 6000 राख्नुपर्ने भयो, नत्र उसको किस्ता चल्दैन, चल्दैन नि। अर्को 3000 त्यहाँ बढी भयो, 9000 बढाए लिएर गए। अनि पहिला के गर्थ्यो, अनि ड्राइभरलाई भत्ता 2000, पहिला कति के क्युफिट बोकेर आउँथ्यो गाडीले, 400 क्युफिट माल बोक्थ्यो, अहिले 256 क्युफिट बोक्छ। पहिला एक टिपर गिटीले एउटा ढलानलाई पुरै पुग्थ्यो 4 मन जग्गामा बन्या घरलाई, अहिले 2 टिपर चाहिन्छ। अनि दुईटा टिपरमा 4000 रुपियाँ पैसा त दुईटा ड्राइभरलाई बढी तिर्नु पर्यो, 10,000को तेलको पैसा त दुईटा गाडीलाई बढी तिर्नु पर्यो। कस्ट म्याक्सिमाइज हुँदै गयो। यो म्याक्सिमाइज गराउँदै लिएर गएको हुनाले घर बनाउँदा नि महँगो, जग्गा किन्दा नि महँगो, रङ लाउँदा नि महँगो, 40% भन्सार 13% भ्याट। एउटा 1 करोड रुपियाँ खर्च गरेर घर बनाउँदाखेरि 40 लाख रुपियाँ पैसा राज्यले कर लिन्छ एउटा घर बनाउँदा। काठमाडौँमा एउटा घर तपाईँले बनाउनु भयो भने 1 करोड रुपियाँ पैसा तपाईँले लगानी गर्दाखेरि 40 लाख रुपियाँ पैसा अप्रत्यक्ष रूपमा तपाईँले, प्रत्यक्ष 1-1.5 लाख हुन्छ, अप्रत्यक्ष तपाईँले 40 लाख कर तिर्नुपर्छ सरकारलाई। सरकार राजस्व छैन भन्छ, म्याक्सिमाइज कस्ट म्याक्सिमाइज गराउँदै लिएर गइरहेको छ होइन, प्लस 13% भ्याट फेरि जोडिएर। अब यो भएको हुनाले विश्व बजारमा हामी जति कमाए पनि खान नपुग्ने भएर यो 50 साल पछाडि यत्रो विकास निर्माणहरू देख्दाखेरि हामीले हिजोका बाटाभन्दा आजका बाटा चौडा छन्, हिजोको बाटो पुग्या नपुग्या ठाउँमा अहिले बाटोमा पुगिन्छ। अहिले तपाईँको एउटा हाइवे बन्द भयो भने एकछिन अलिकति पर गएर घुमेर फेरि अर्को ठाउँ निक्लिने बाटो छ होइन, वैकल्पिक मार्गहरूका पर्याप्तता छन्, घर घरमा धाराहरू आइपुगेका छन्, व्यक्तिले आफूले साधन किनेर चढेर हिँड्न सकेको छ। हिजोको हाम्रो बाको जीवन र हाम्रो जीवन त आकाश जमिन फरक छ। हातमा मोबाइल बोकिया छ, डाँडा निस्केर ए कान्छा भात खान आइज भन्ने गरेको थियो, टेलिफोन गरेर खाजा पाएको, के खाने खाजा के खाने हो भनेर भन्न सोध्न पाइएको छ। हर सुविधाहरू आउँदैछ, तर यो सुविधा मेन्टेन गर्नका निम्ति राज्यले how to minimise cost भन्ने सिद्धान्त नबोकेका कारणले गर्दा how to maximise cost भन्ने हुनाले जति कमाए पनि तपाईँले मैले जति कमाए पनि खान नपुग्ने बनाइदिएँ। साता पुग्यो कि भाउ बढाउने। अहिले तपाईँको चामल सामल जमैको यो चुनावको नामबाट अहिले सरकारको त सुशीला श्रीमानको हो नि, चन्दा लिनु नपर्ने सरकार हो नि त यो, व्यापारीसँग चन्दा लिनु उठाउनु पर्ने सरकार हो अहिलेको। अहिलेको यो सरकार चुनावमा भाग लिइरहेछ, तर बजारमा चामलको भाउ बढिरहेछ, तरकारीको भाउ बढिरहेछ मार्केटमा। किन? चुनाव आए पछाडि सरकार चुनावतिर लाग्छ, व्यापारी भाउ बढाउनुतिर लाग्छ
यही कुरा यही बिचमा ठ्याक्कै चुनावकै प्रसङ्गमा कुरा गर्दा यही चुनावको मुखमा रहँदाखेरि, चुनावको मुखमा पुग्ने बेलामा जसरी काङ्ग्रेसलाई अलपत्र पारेर जुन देउबा दम्पति सिङ्गापुर उडेका छन् नि, के गर्न आँटेको यो?
है। भन्
किन यो काङ्ग्रेसलाई अलपत्र पारेर देउबा दम्पति यही बेला सिङ्गापुर उड्नुको कारण चाहिँ के हो बोधराज चाहिँ?
अब कस्तो क्वेसन सोध्नु भएको छ तपाईँले। शेरबहादुरलाई धन्यवाद दिनुहोस् न, कस्तो राम्रो काम गरिदियो उसले।
कसरी काङ्ग्रेसलाई अलपत्र पारेर जुन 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 पार्टीले छ छ पटक प्रधानमन्त्री बनायो त्यही पार्टीलाई अहिले लथालिङ्ग छोडेर यसरी भाग्न पाइन्छ त बोधराजजी?
यो त तपाईँ राजनीति हो। ए तेरिका, तपाईँ रासोपा हो कि क्या हो?
राजसभा होइन, मैले त एउटा सिनारियो मात्रै बताइदिएको।
होइन, अनि तपाईँले काङ्ग्रेसको फाइदाको कुरालाई किन तपाईँले घाटा भनेर क्वेसन सोधिरहनुहुन्छ? नेपाली काङ्ग्रेसको त्यो शेरबहादुर भन्नेले भोट मागिदियो भने अथवा ऊ आफै भोट माग्ने हिँड्यो भने जहाँ गयो ती लाख भोट 1 लाख भोट च्याक घट्ने हो, बढ्ने होइन। त्यसकारण यहाँ बसेर फेरि प्याच केही बोलिएला काङ्ग्रेसको भोट घट्छ भनेर सिङ्गापुर गए पछाडि त प्रश्न सोध्न आउँदैन नि पत्रकार। नेपाली काङ्ग्रेसलाई माया गरेर तिनीहरूका बुढाबुढी गएका उहाँ जस्तो अहिले तपाईँलाई थाहा छैन, नेकपा एमाले म झोले भन्दाखेरि एक घन्टामा 6 लाखले ओलीको फोटो मुनि म झोले भनेर आफ्नो फोटो राखे। अहिले 165 जना उम्मेदवारले ओलीको फोटो नराखिकन सूर्यको फोटो अगाडि आफू बसेर के अरे भोटमा आए, ओलीको फोटो देखे घट्ने कसले देखाउँछ? अहिले ओलीलाई कुनै पनि क्षेत्रका उम्मेदवारले हजुर नआइदिनुहोस् है, हजुर आए म हार्छु बर्बाद हुन्छ भनेर झापा छोडिदिए।
जो त
कसैले बोलायो?
बोलाएन।
राजनीतिक कार्यक्रम भयो। ओलीको अनुहार देखे पछाडि भोट घट्छ। काङ्ग्रेसले यो कुरा बुद्धि पुऱ्याएर शेरबहादुरलाई नबोल भाइ, शेरबहादुर थन्काएको होइन, देखाए पछाडि घाटा लाग्ने भएर लुकाएको। त्यो त नेपाली काङ्ग्रेसको पुरानो इज्जत हो नि त, त्यो पुरानो इज्जतमा भोट आउँदैन नि त। पुरानो इज्जत थन्काएको, पलपरे मोजा देखाएर जुत्ता फुकालेर खुट्टा ठाडो पारेर हल्लाउँदा कम लाज हुन्छ। पलपरे मोजा फुकालेर आयो उनले, धेरै राम्रो छ नि फुकालेर आउनु त। यस्तो यो त धेरै ठुलो बुद्धि लडाएको हो नि त्यो।
यसको मतलब काङ्ग्रेसले जानी बुझी नै लुकाएको भन्ने कुरा बुझ्नु भयो।
ए नत्र ए बाबा फाइदा हुने भयो। अस्ति अधिवेशनमा आफूलाई कारबाही गरेको सूचना नआउन्जेलसम्म उही शेरबहादुरका घरमा थिए दुइटै महामन्त्री होइन, अनि यता आएर सभापति र उपसभापति पनि होइन, जाँदैन थिए, के काम भने गए घाटा लाग्ने। हेर्नुहोस् है, अहिलेलाई काहीँ कतै यताउति केही छैन, त्यो सबैभन्दा राम्रो होइन, शुभ सङ्केत हो। त्यही भएर त शेरबहादुर थन्काएको भएर त काङ्ग्रेसले अहिले पहिलो पार्टी बन्ने कन्डिसन निकालो। त्यो मैले आजसम्मको देखाए रेकर्ड हो यो। मलाई रासोपाहरू काङ्ग्रेसको भन्न थाल्यो, यो पुरानो काङ्ग्रेस काङ्ग्रेसले पैसा दियो होला भन्छन् होइन, भन्छन् यहाँ। ए बाबा, गगन थापालाई मलाई भेटेर पैसा दिनलाई फुर्सद छ कि भोट माग्न हिँड्नुपर्छ? एक। दोस्रो, मलाई अहिले काङ्ग्रेसको भोटबाट बोले होइन मैले, मेरो त यो भोट गनिसके पछाडि मैले गरे प्रेडिक्सन नियर अबाउट भइदियो भनेदेखि होइन, सही कुरो बोल्ने जे देखो त्यही बोल्ने रहेछ भन्दैलान् भन्ने मेरो आश त्यति हो होइन। मलाई थाहा छ नि। भोलि र पर्सि भनेको रासोपाको 10 सिट घट्ने दिन हो, चनाको हौ न तिमीहरू, कसरी घट्ने भने पछाडि त मैले देखे तत्त्व भनिदिनु न हो मैले।
कसरी घट्छ त बताइदिनु न अलिकति, किनभने अहिले हेर्नुहोस् न, उहाँ झापामा त फेरि हाइयै छ नि त, झापादेखि लिएर देशव्यापी हेर्नु न, अस्ति चितवनको सभा हेर्नुहोस्,
भोलि छ। अब रासोपाको भोट बढाउने जम्मै दिनहरू जति सबै यो 10-12 दिनदेखि रासोपा मैले देखेको छु भने, मैले पटक पटक के भनेको छु भनेदेखि रवि लामिछानेले गगन थापालाई गाली गरेर रासोपाको भोट बढ्दैन, त्यो उल्टो बुद्धि नगर, मैले पहिल्यै भने हो।
जनता उर्लेको त देख्नुभयो नि, काठमाडौँमा पनि देख्नु भएन।
किन भने रविले गगन थापालाई गाली गर्दा गगन थापाले हाम्रो काङ्ग्रेसलाई जोगाइदियो भन्ने काङ्ग्रेसले एक छाप चाहिँ घन्टीमा हाल्छु भने मान्छे गगनलाई गाली गरेर सुने पछाडि दिन्छ घन्टीलाई, अनि त्यसले भोट बढायो कि घटायो? मैले त्यही दिन गगन थापाले म पनि सँगै भेटे बेलाको मैले भेटेको थिइनँ, रासोपालाई गाली गरेर काङ्ग्रेसको भोट बढ्नेवाला छैन। राम्रो कुरा गर, रासोपालाई चित्त बुझेर तँलाई भोट आउने होइन, त्यसलाई चित्त नदुखाउ तिनीहरूको। काङ्ग्रेसलाई चित्त बुझे पुगिगयो नि भोट जित्यो जोगिहाल्यो नि होइन। हामीलाई पार्टीको कुनै व्यक्तिलाई भन्नुपर्ने होइन नि त। मैले त म एमालेको सदस्य नि होइन, काङ्ग्रेसको सदस्य नि होइन। मैले एमाले र पतञ्जलीलाई पुरानो लाइन जे हो त्यही लाइनमा छोडिदिएको छु, किनभने त्यहाँ धुन्धुले पनि छोडेको छैन, ओलीले पनि छोडेको छैन, उनीहरूलाई नि परिमार्जन गराएको छ भने मेरो पहिलाको नि भिडियो हेर्नुहोस् होइन। यो देशमा जेनजीको आन्दोलन भएन भने, यही संविधान रह्यो भने पनि जेनजी आन्दोलनबाट उपलब्धिमा एउटा त उपलब्धि मान्नुहुन्छ होला नि खगेन्द्र सरजी भनेर मैले माउन्टेन टेलिभिजनका प्रधानमन्त्रीलाई के चाहिँ उपलब्धि भने होइन, कम्तीमा काङ्ग्रेस एमाले माओवादीका पार्टीमा पनि त गणतन्त्र आयो भने त्यहाँ दुईटामा त यिनीहरूले संवैधानिक राजतन्त्र बसेर राखिहाले, माओवादी र त्यो के अरे त्यो एमाले। मैले उनीहरूका मेरो विचार फेरिया छैन नि, विचार कहाँ फेरियो? गगन थापाकोमा। भोट त मैले घन्टीमा ठोक भनेकै थियो त, अस्ति पनि भनेको छु, हिजो पनि भनेको छु, आज पनि भन्ने त्यही त हो नि। भोट त घन्टीमा ठोक भन्ने हो नि त होइन, भोलि नि भन्ने त्यही हो होइन।
भोलि पनि भने त्यही हो।
अर्को कुरो के छ भनेदेखि अब नेपाली काङ्ग्रेसमा म पुराना नेता इरिटेड अनुहारबाट यो राज्य बन्दैन, यिनीहरूका कारणले गर्दाखेरि राज्य उधोगतिमा गयो, यिनलाई फाल। एमालेबाट ओलीलाई हटाउने तपाईँले र मैले हो, एमालेकै कार्यकर्ताले होइन।
काङ्ग्रेसबाट शेरबहादुरका बुढाबुढीलाई थन्काउने कसले? काङ्ग्रेसको कार्यकर्ताले होइन। अनि माओवादीबाट धुन्धुकारीलाई साइडमा लाउने कसले? माओवादीले होइन। तपाईँले र मैले हो, बाटा बस्ने हो, होइन नि। हामीले त त्यो चाहिँदैन भन्यौँ, हामीलाई मन परेन चाहिँदैन भन्यौँ, शेरचन्द ओली काम छैन भन्यौँ मैले हो। तर मैले शेरचन्द ओली काम छैन यिनीहरूलाई फाल्नुपर्छ भन्दै गर्दा शेरचन्द ओली मध्येको शेर नै फालिदिएको गगनले, ठिक गरौँ नभन्ने। बतासेले त्यो फालेको थियो भने मटनले फालो, बतासेले फालेको थियो भने म बतासेको पनि यसै गरी व्याख्या गर्थेँ। हेर्नुहोस् है, अब मैले राष्ट्रपालाई नै अहिले खबरदारी गर्नुपर्छ पर्दैन, यो सार्वजनिक पद धारण गर्न आएको हो कि होइन? अब जितेर देश चलाउँछु भनेको छ कि छैन? दुईवटा कुरा सोध्नुपर्छ कि पर्दैन र मैले राष्ट्रपालाई यतिको गाली गरी काङ्ग्रेस एमाले माओवादीलाई उनीहरूले एक कल फोन गरेर तैँले किन गाली गरे भनेका छैनन्। भोलि तिमीहरूले राम्रो गरे त म गाली गर्दिनँ, गर्नै परेन। तिमीहरूले नराम्रो गरेका थिइनँ, मैले फेरि प्रश्न उठाएका थिइनँ, तिमीहरू सहन सक्छौ कि सक्दैनौ केटा हो भन्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? मेरो खाइपाई आएको रोजगारी खाइदिन्छ होइन त्यसले, त्यसकारण मैले सोध्नुपर्छ कि पर्दैन? एक भोट घन्टीमा ठोक भनेको छ नि त मैले, घन्टीमा भोट ठोक भने पछाडि तिमीहरू मैले भोलि गाली गरेका थिइनँ, नराम्रो गरेका थिइनँ, गाली गर्छु, गाली गरेका थिइनँ सहने कि नसहने, कि दुर्गा प्रसाईको जस्तो लिएर गएको लगै गर्ने मलाई? यो प्रश्न राख्नुपर्ने हुन्छ एउटा। दोस्रो, मलाई यो देश कल्याणकारी के अवस्थामा थाहा छ? म रासोपाले बहुमत लिएर आयो भने त्यसलाई म एक्सेप्ट, बहुमत नआउने भयो अब त्यसलाई दोस्रा बनाउनु पर्छ। देशलाई कल्याण छ, स्वयं रासोपालाई नै राम्रो हुन्छ मेरो दृष्टिमा, रासोपाको घन्टीको दृष्टिमा भन्ने हो र म अहिले घन्टीमा भोट हाल्छु भनेर गएको पर्सि बिहान अर्को साल घन्टीमा भोट नहाल्ने त्यसले मलाई गाली गर भन्दैमा म भन्न छोड्छु? यो छोड्छु किन? ल हेर्नुहोस् है, दोस्रो किन हुनुपर्छ भनेदेखि एक होइन, आला काँचाले राज्य चल्दैन यसो भन्न पाइयो अहिलेलाई। रासोपालाई आला काँचा भन्न पाइँदैन, पहिलोचोटि आउनेलाई पाइयो नि त, केटाकेटीहरू नयाँ आउँदैछन् भन्न पाइयो नि त।
पाइयो।
ल मेरा दृष्टिमा आला काँचा छन् पख भन्न पाइयो। अब त्योभन्दा पनि स्वयं रासोपाबाट घात छ उनीहरूलाई। किन घात छ भने सरकारमा गएपछि कि त बहुमतसहित जानु पर्यो। हेर्नुहोस्, बहुमत भएन भने पहिलो पार्टी हुन्छ, पहिलो पार्टी गएपछि काम गर्न सक्दैन, काम गर्न नसके पछाडि यिनका कार्यकर्ताले यिनीलाई सराप्छन् अनि त्यो पार्टी सिद्धिन्छ, सिद्धिन्छ। हिजो माओवादी सिद्धि आएन, अहिलेलाई त झन् सजिलो छ त। राष्ट्रिय सभामा सांसद मरु, प्रतिनिधि सभामा बहुमतहरू, काम के गर्ने? अनि सरकारमा भए पछाडि यो कार्यकर्ता अहिले सडकमा भएको कार्यकर्ता चञ्चल समूह होइन, हरेक पटक भोट फेर्दै फेर्दै जाने, आफू लागे पार्टीदेखि सिवाय अर्को पार्टी राम्रो छैन भन्ने त्यो समूहले जितेको भोलिपल्ट भाग खोज्छ, दिन सकिन्छ? दिन नसके पछाडि त्यसैले ठाउँ छोड्छ होइन, अनि रासोपा पार्टी पतन हुन्छ। रासोपा पतन हुँदाखेरि किन राज्यलाई घाटा छ भन्दाखेरि र रासोपा दोस्रो हुँदा किन फाइदा छ भन्दा पतन भयो भनेदेखि काङ्ग्रेस एमालेहरू त्यो पार्टी सिद्धे पछाडि आखिर हामी नै त हो, यी मातिन्छन् काङ्ग्रेस एमाले, यिनलाई डर चाहियो नि त अर्काले लान्छ भन्ने कुरो, डर, अङ्कुश, निरङ्कुश व्यवस्था गए पछाडि अङ्कुश चाहिएन। त्यो अङ्कुशको लागि दोस्रो भयो रासोपा भने पहिलोचोटि 21 सिट, दोस्रोचोटि 60 सिट, अनि अब अर्को पटक बहुमत ल्याउँछ भन्ने डर भए पछाडि काङ्ग्रेस एमालेको सरकारै बनाऊ भने पनि तपाईँलाई र मलाई कल्याणकारी काम डराइ डराइ गर्छ नि त राम्रो। त्यो सरकारले राम्रो गर्नु भने त तपाईँलाई र मलाई फाइदा छ त होइन। एक दोस्रो रासोपा पनि अलि आलाका छ, 6 महिना वर्ष दिनसम्म तालिम प्राप्त हुन्छन्, यी पनि त हजम के छुरा भएर निस्किन्छन्। अहिले त सदना गएर यिनीहरूले जनताको आवाज बोल्दै पुग्यो, पुगेन। त्यो पुगे पछाडि अब विपक्षमा भएको हुनाले भाग खोज्न कार्यकर्ता आउँदैन, पार्टी पनि फुटेन, पार्टी सङ्गठित हुँदै गयो, त्यहाँ फर्मेसन गर्न पाइयो, पार्टीको नीतिलाई दस्तावेजीकरण गर्न पाइयो, अनि एउटा लाइन लिएर जान पाइयो र जितेका सांसदहरू पनि तालिम प्राप्त भएर एक्सपर्ट हुँदै जान्छन्। जस्तो अहिलेको खड्गप्रसाद गिरी 42 वर्षमा गृहमन्त्री भएको होइन, नचलाएको हो, नसकिया रहेछ र 42 वर्षमा कत्रो बुद्धि थियो होला त उसको चाहिँ, ओलीको चाहिँ। अहिलेको 48 वर्षको रवि लामिछानेले सक्दैन भन्नलाई होइन। त्यसकारण मैले देखेको यिनीहरूको म्याच्योर्डनेस पनि हुन्छ। यिनीहरू मन्त्रालयमा गएर होइन चिटीको लुगा लाएर गएर मन्त्री भएर मन्त्रीको जस्तो बनेर बस्नलाई जान्दैनन् भने होइन नि मैले। त्यो कुर्सीमा बस्दाखेरि आउने पीडाहरूको अनुभव गर्न पनि त पाउँछन् नि, त्यसमा प्रेसरहरू त सहनहरू सुन्न पाउँछन् नि तिनीहरूले। हो, यो कुराहरूको उपलब्धि हुन्छ। मलाई चाहिएको त्यस्तो, अब मैले जे चाहे त्यस्तो हुँदैन। अब मैले घन्टीलाई दोस्रो आउँछु भने पछाडि मलाई सराप्छन्, काङ्ग्रेस खाइस भन्छन्। बहुमत लिएर आउ न त तिमीहरू, बहुमत ल्यायो भनेदेखि त कसैको बाउको ताज छैन, फेरि सरकार पनि बन्छ, गर्न पनि सक्छौ, गरे गर्छौ, नगरे 5 वर्षमा टर्छौ तिमीहरू, नगरे टर्छौ, यसमा आपत्ति थिएन नि। तर अल्पमतको सरकार आयो भने न रासोपाबाट काम हुन्छ, न रासोपा भन्ने रहन्छ, न रासोपाले गर्दाखेरि रासोपा सिद्ध्याउन यिनीहरू लगाइदियो भने होइन, यिनीहरूले उनीहरूको झगडामा तपाईँको हाम्रो हरिबिजोग हुन्छ। हामीलाई हरिबिजोग चाहिए होइन नि, होइन। मैले भने नि देश हरियाली जनतामा खुसियाली चाहिए हो नि त मलाई त। त्यो चाहिए हुनाले रासोपा अहिले तेस्रो हुनु हुँदैन, तेस्रो एमालेलाई नै दिनुपर्छ उसको भाग, दोस्रो रासोपै बनाउनु पर्छ। अब यी चारवटादेखि बाहेक छान्ने छैन, लोपोन्मुख आउँदैन। यिनीहरू मध्येमा सर्वाधिक अलिकति यी तिनवटा तुलना गर्दाखेरि होइन पहिलो पार्टी काङ्ग्रेस बन्नु पर्यो। यो भयो भने के हुन्छ? हुन्छ कि काङ्ग्रेसले राम्रो गरे नि नराम्रो गर्ने त अब बिहार्नु जति बिहारिसकेको छ, अब गरे राम्रो हो, नगरे त सिद्धिगयो। हामीलाई जुन सिद्धियो नि केही फरक पर्दैन, यो देशमा दल धेर भएको छ होइन। सानो पार्टी चाहिँ निख्रियोस्, ठुलो पार्टी चाहिँ जोगियोस् भन्नु पर्दैन हामीले होइन। ठुलो माडी हो भनेदेखि त ओगले हटायो, ओग फान्ने बित्तिकै त नयाँ पालुवा त धेरै राम्रो बनेर आउँछ त बिरुवा। यो पनि त थाहा छ नि हामीलाई। नयाँ सोच नयाँ विचार जस्तो कुलमानहरू निस्किएका छन्, हामीले यहाँ प्रस्तुत गऱ्यौँ right to recall right to रिजेक्टको बारेमा दलगत रूपमा। कार्यकर्ता नभएर पो सानो पार्टी भएको त हामी गाउँले भोट हाल्यो भने त हाम्रो पार्टी नै एकैचोटि ठुलो भइहाल्छ नि, हाल्दैनन् भिन्नै कुरो होइन। भने जुन पनि ठुलो हुन्छ नयाँ परिमार्जित भएर नै आउन सक्छ। तर एक्जिस्टिङमा काम चलाउने हो भने अहिलेको अवस्थामा चारवटा दलभन्दा देखिएनन्, एउटा लोपोन्मुख छ होइन, लोपोन्मुख छ, त्यसलाई लोपोन्मुख हुनै दिउँ। बाँकी रहे तिनवटा, दुईवटा नमिली सरकार बन्दैन। रासोपाले पहिलो पार्टी भयो भने अब रवि गएर गगनसँग मिल्नु, या मलाई भन्नु न, रवि गएर गगनसँग मिल्यो भनेदेखि रासोपा बाँकी रहन्छ। अरू पार्टीबाट आएका रासोपा, काङ्ग्रेसबाट आएका त खुसी होलान् ल, माओवादी र एमाले छोडेर आएका रासोपाको घन्टीमा भोट हाल्ने मान्छे त्यो त्यही दिन छोडेर भाग्दैन भने फर्किँदैन, अनि रासोपालाई फाइदा भयो। अब सुन्नुहोस्, अर्को एमाले र रासोपा मिलेर सरकार बनाउनु पर्ने अवस्था आयो भने बालेन प्रधानमन्त्री बन्ने हो भनेदेखि ओली हराएर बालेन प्रधानमन्त्री बन्ने, एमाले कसरी बालेनसँग मिलोस्, कसरी मिलोस्? ओली जितेर बालेन हारेर ओली जितेर आयो भने ओली अगाडि जाँदा अनि ओलीले रवि लिएला, झापा छोड्न नहुने भएको छ, अनुहार देखाउनु सक्नु छैन। यो हालत पुऱ्याएको रासोपाले, आफ्नो नातिले त गाली गरो गरो, काम गरेरै देखाइदियो रासोपाले, आउँछ मिल्छ यो। अनि यो यस्तो संयोजन नमिले पछाडि अनि फेरि हामी 83मा चुनाव गर्ने, 84मा त आवश्यक छ, 84मा त आवश्यक छ, 83मै गर्ने
मान्छे 82, 83, 84।
आइहाल्छ नि होइन। अनि यस्ता कुरा नगरौँ। त्यो भएको हुनाले मैले अहिले एक त बाट मार्केट प्रोटेक्सन गरेँ, मैले देखेको मेरो आँखाले यस्तै मेरो दृष्टिकोण अथवा मैले देखेको, मैले कहीँ गएर सर्वे गरेँ होइन, विशुद्ध तपाईँहरूले बोलाए बोल्ने, खाली भएको समयमा मैले होइन नेट छ भनेदेखि यसो चलाउने, त्यही गफ सुनेर युट्युब विद्वान भनेर मैले व्याख्या गरेँ हो।
फेरि यही बिचमा नि बोधराज सर, यही बिचमा चुनावको मुखमै रहँदाखेरि फेरि बाबुराम भट्टराईको थोरै अलिकति चर्चा गरौँ न।
ठिक छ।
जुन गोर्खा 1 र 2 मा जो उठाएका र जुन हामीले कुराकानी गर्दा रासोपासँगको निकट अब रासोपाको अभिभावक बन्ने बाबुराम भन्ने चर्चाकै बिचमा फेरि उनले हिजो एउटा मात्र के घोषणा गरेका छन् भने गोर्खा 1 र 2 मा अब रासोपा होइन, अब हामी नेपाली काङ्ग्रेसमा सघाउने भनेर निर्णय गरेछन्। के हो बाबुरामको यो दुई जिब्रे कुरा चाहिँ के गरिरहेछन् नि?
उनी बाघको डम्बरू जस्तो मान्छे हुन्, उनी पढे लेखेका छन्, हिसाब गर्दै लिएर जाँदाखेरि होइन, यी पहिला आउने के पढ्छन्, हामीले मावि तहमा पढाउँदाखेरि हामीले तिनटै विषय पढाउनु पर्छ। एउटा अर्थमेटिक भनेर अङ्कगणित पढाउनु पर्छ होइन, दोस्रो बेसिक रूपमा क्यालकुलसहरू पढाउनलाई बीजगणित भनेर पढाउनु पर्छ होइन, अल्जेब्रा के भन्छ त्यसलाई होइन, अल्जेब्रा पढाउनु पर्छ, अर्थमेटिक पढाउनु पर्छ। र त्यस पछाडि गएर अर्को हामीलाई प्रयोग गर्न जानेलाई हामी अब जुन जमिन सम्बन्धीका यताउति गरेर जान्छौँ त्यसको लागि इन्जिनियरिङतिर जाने मान्छेहरू, यिनीहरूको लागि हामीलाई के चाहिन्छ? ज्योमेट्री चाहिन्छ, अर्थात् रेखागणित, ज्यामिति है, तिनटै विषय पढाइरहनुपर्छ। अनि हाम्रो स्कुलमा के हुन्थ्यो भने आइतबार र सोमबार अङ्कगणित पढाउने, मङ्गलबार र बुधबार बीजगणित पढाउने, बिहिबार र शुक्रबार ज्यामितिको पढाइ हुन्थ्यो। याद छ है, तपाईँले पढ्नु भएको छ त्यसरी?
याद छ, पढाएको छ।
बाबुराम भट्टराई मास्टर हो त्यही विषयको, कहिले अल्जेब्रा पढाउँछ, कहिले अङ्कगणित, कहिले ज्योमेट्रीमा पुग्ने, उसको बानी त्यही हो। अहिले ऊ त्यहाँभन्दा बढी नेपाली राजनीतिको त्यो मावि तहको म्याथ टिचर हो के हो।
भनेपछि प्रचण्डले लगाएको आरोप ठिकै हो,
फेरि फेरि हो, फेरि फेरि त्यही भएर त भने नि काटे बाहुन होइन, काटे के काटे कामी बाहुन होइन कामी,
धेरै बुद्धि भएको डाक्टर।
बुद्धि बढी भएर बिग्रियो।
ठिक छ। त्यो सँगसँगै जुन अहिले चुनावको मतपेटिका सेनाले लिएर मतगणना गर्ने ठाउँसम्म लिएर जाने भन्ने जुन सरकारको निर्णय छ नि, यो बिचमा बजारमा के पनि हल्ला छ भने यो चाहिँ सेनालाई फसाउने षड्यन्त्र हो, सेनाको स्तर घटाउने षड्यन्त्र रचिरहेछन् यहाँ भन्ने कुरा पनि चर्चा आइरहेछ क्या। कि यहाँ सेनालाई फसाउने नै कुरा पनि आइरहेको हो र?
यहाँ दुईवटा कुरा हुन्छ। अहिले तपाईँको के छ भनेदेखि आज अब झापाको भनौँ है, झापामा बालेन र ओली छन्, हेर्नुहोस् है, यहाँ झापाको चुनावको परिणामले कहिल्यै पनि सुख दिनेवाला छैन। यो आलोचना बाहिर जाँदैन। बालेनले चुनाव जितेर आए र ओलीले हारे भने भन्ने के थाहा छ? भारत, अमेरिका, पश्चिमा देशहरू विदेशीहरू सुद्धा लागेर पहिल्यै बालेनलाई तयार गरेर म माथि ठुलो षड्यन्त्र गरेर विदेशीले लिएर आएर अहिले षड्यन्त्र गरेर मलाई चुनाव हराइदिए। एमालेको नेतृत्वमाथि होइन राष्ट्रिय स्तरबाट नसकेर अन्तर्राष्ट्रिय स्तरको शक्ति लागेर मलाई चुनाव हराइयो भन्ने यही हो होइन। जान्दैनन् भनेर मैले सिकाइदिएँ आजै हो। अब अर्को, बालेनले चुनाव हारेर ओलीले चुनाव जित्यो भने रासोपाले नजान्ला, तिनलाई पनि सिकाउनु पर्छ। के भन्छ रासोपाले? ए भ्रष्टाचार गरे पैसा छँदै थियो, सुकुम्बासीमा गएर एक भोटको 25,000 दरले किनेछ, यतापट्टि गएर त्यो कम्युनिस्टकोलाई पनि पैसा दिएर उम्मेदवारहरूलाई मिलाएछ। बालेनलाई हराउनलाई दुई राता खर्लप्पै पारेर बालेन हराइदियो, सब किन्या भोट यी जनता छोरा बिके, जनता बिकिया हुनाले भनेर त्यो दुइटै लिएर गएर त्यसले ओलीमाथि किनेको भोटले जितेको भनेर भन्छ रासोपाले। उसलाई भन्नलाई सिकाइदिए पनि यही हो। अब यो दुइटै मारमा को पर्छ? झापामा छन् त्यहाँ 1 लाख कति, लगभग 50-52 हजार 55 हजार कति छन् त्यहाँ भोटर्स। तिनीहरूमध्ये कतिजनाले भोटर लिस्टमै नाम छैन झापा 5मा, कतिजना बालिकै भएका छैनन्, कतिजना चुनावमा भाग नै लिँदैनन्, भाग लिएका मध्येले पनि कतिले काङ्ग्रेसलाई भोट हाल्छन्, कतिले तारोमा टक्र्याउँछन्, कतिले माटोमा थुपार्छन्, कतिले घन्टीमा हाल्लान्, कतिले सूर्यमा हाल्लान्, कतिले काङ्ग्रेसको रुखा चढाउलान्। समग्र जनताले के भन्छ आइसके पछाडि ओलीले जित्यो भने पुरै सामाजिक सञ्जाल हेर्नु, अब खाना हुने नहुने चिजको नाम राखेर पनि तिनीलाई गाली गर्छन् हो। अनि त्यस पछाडि गएर बिगौडा भनेर पनि तिनीलाई भन्छन्। बेइज्जती भोटाली जनताको आरोप यिनीहरू लाउँछन् एउटाले अर्कालाई। परिणामले जहिले पनि त्यो परिणामले अहिले शान्ति दिनेवाला छैन। एउटाले धाँधली भयो भन्छ, अर्कोले त्यो भन्छ। यो किन लिएर आएर जोडे?
यो अवस्था छ, यो अवस्थामा सेनाले ब्यालेट बक्स लिएर आए पछाडि विदेशीहरूले ओली हराउनलाई ब्यालेट बक्स सेनाले भित्रबाट साटिदियो भन्छ। अब मैले भनेको थिएँ नि पोहोरको साल अघिल्लो निर्वाचनमा, बोधराजी भन्नुहोस् त प्रचण्ड किन चितवन छोडेर गोर्खा गए भने त्यहाँ चितवन म गाडीमा लिएर आउने म ढ्वाङ होइन, जनता छोरा मोटरसाइकल पछि पछि लागिहाल्छन्, ढ्वाङको पछि पछि जनता छोरा लागिहाल्छन्, रोकिन्छ कि रोकिँदैन के छ भनेर हेर्नलाई। अनि गोर्खा गए पछाडि त डोका बोकेर ल्याउने, बाटा रिसाउने, त्यही भएर लाग्यो म
गलियो भन बसिया
भनौँ होइन। त्यसो भने पछाडि त्यो पनि भाइरल भएको थियो होइन। त्यस्तै अहिलेको पटक सेनालाई यिनीहरूले त्यो अभियोजन लाग्छ र सेनाको मनोबल घट्छ भनेर कसैले भनेका हुन्। कतिपयलाई त्यो नगर्दा हुन्छ भन्ने छ। गृह मन्त्रालयले फेरि भनिसक्यो, ब्यालेट बक्स प्रहरीसँग हुन्छ, सेनाको सेक्युरिटीमा मतगणना स्थलसम्म लगिन्छ। एकदम फिट एन्ड फाइन डिसिजन छ अहिलेको सरकारको। गर्न सेक्युरिटी दिने काम त हो होइन, अहिले विषम परिस्थितिको निर्वाचन भएको हुनाले सेक्युरिटी दिने काम हो। त्यसरी ब्यालेट बक्स अन्य गाडीमा लिएर आइन्छ र त्यहाँका एजेन्ट आफै चढेर आउँछन् भने बाटा बिकेर ढङ्ग सार्नलाई पैसा बिक्यो भनेदेखि त तिनै टाका बिक्या त, त्यो त नेपाली जनता छोरो हो नि त, उनीहरूले विश्वास गरेको एजेन्ट हो नि त। एजेन्ट चढ्न नदिकन गाडी लिएर गए भने बेला टुङ्गा पुगेन भने आरोप लाउन पाइयो, होइन भने आरोप लाउन पाइन्छ? पाइन्न। र अहिलेको पटक यिनीहरूले भने जस्तो अवस्था छैन। अधिकांश ठाउँहरूबाट मतगणना स्थलसम्म लिएर आउनलाई गाडीको एक्सेस छ। अनि हाम्रा पहाडी र हिमाली जिल्लाहरूमा काहीँ त्यस्ता ठाउँहरू होलान् बोकाएर ल्याउन पर्ने अथवा हेलिकप्टरबाटै ल्याउन पर्ने ठाउँ होलान्। त्यो हेलिकप्टरबाट ल्याउनेमा हेलिकप्टर बाटामा बसेर ब्यालेट बक्स साटिँदैन। दोस्रो, तेस्रो, ब्यालेट बक्स साटेर चुनाव जिताउने डेडिकेटेड दुई चारजना पात्रलाई मात्रै हुन्छ। हेर्नुहोस् है, अरूलाई हुँदैन। किनभने पुरै देशका जम्मै जनता लागेर बिहान 7 बजेदेखि ठोक्या ठोकै गर्दाखेरि त बेलुकासम्म 1 करोड 2 लाख भोट ठोकिन्छ हो भने 1 करोड 2 लाखवटा ब्यालेट बक्समा ढ्वाङमा सोधेर कति मत खस्या छ, उहाँको र यहाँको ट्रली मिल्नुपर्छ नि। जतिवटा प्रत्यक्षतर्फ छ त्यति नै एउटा समानुपातिकमा हुनुपर्छ नि। समानुपातिक र उसको ट्रायल मिलेन भने के हुन्छ? यो दुईटा मिलाउनु पर्छ नि। अनि यति भोट खस्यो भनेर जनता छोरो एजेन्ट बस्या हुन्छ त्यहाँ, उनीहरूले चिनो लगाएर यति भोट खस्छ भनेर उनीहरूको भोटर लिस्ट हुन्छ एउटा पार्टीका दलका कार्यकर्तासँग, अर्को हुन्छ निर्वाचन आयोगको कार्यालयसम्म, अर्को हुन्छ सेनाले मुजुल्का उठाउँदाखेरिको, त्यो जम्मै उठाएको त्यो प्रमाण बोकेर अनि भोलिपल्ट लाछाप खोलेर गर्ने बेलामा त्यो हिजोको प्रमाण ट्रेली गरिन्छ अनि त्यस पछाडि खोलेर खनाइन्छ। अब अहिले यतिका सेक्युरिटी अवस्थाहरू राख्दै गर्दा सेनामाथि प्रश्न उठाउनु पर्ने जरुरत छ। अनि यो पटक 79% ठाउँमा बुथ क्याप्चर हुँदैन। बुथ क्याप्चर हुनलाई दुई पक्षीय निर्वाचन हुने ठाउँ हुनुपर्छ, एक पक्षीय 70% हुनुपर्छ, अर्को पक्ष निरीह भए पछाडि छोडेर हिँड्छ अनि मात्रै क्याप्चर हुन्छ, अनि मात्रै पितृले भोट हाल्न पाउँछन्। पितृले भोट नहाले पनि जित्ने ठाउँ हो त्यो, धेर भोट ल्याउन निम्ति मात्रै पितृलाई भोट हाल्न लाउने हो। हेर्नुहोस् है, तर अहिले पटक यो समस्या छैन। किन छैन? यहाँ बकाइदा 4.5 एभरेज 5 दल छ, 5 दल एभरेज होइन, कुनै ठाउँमा कुनै दल होला, काङ्ग्रेस एमाले माओवादी के काङ्ग्रेस एमाले लोपोन्मुख अनि रासोपा अनि हलो पहाडतिर काहीँ हलो काहीँ माटो काहीँ चिम काहीँ बाँसुरी काहीँ रोज, अहिले भन्ने रोज पनि छ अहिले, काहीँ गिलास, हेर्नुहोस् है, काहीँ मादल, तराईमा गए पछाडि प प पार्छ उसले सिकेर हातले हर्न बज्दैन, अनि उतिखेरै फोटो खिचेर गडबडी भयो भनेर देखाइहाल्छ अर्कोले, सूचना फाल्ने छ आम जनता पार्टी मोबाइल खिचिहाल्ने, जनता छोराले कुनाबाट खिच्यो भने के हुन्छ, त्यो बेलुका भिडियो भाइरल हुँदैन?
कहीँ जुत्ता
त्यो छ। अनि त्यसपछि गएर अरू छन् वा वादीहरू, कोही ढकी बोक्या, कोही साइकल बोक्या, कोही छाता ओढेर बस्या, कोही रुखमुनि बस्या, त्यस्तै परे जुत्ताले हान्छन्, जुत्ताले हान्दैन, जुत्ता बोकेर बसेको छैन निकोलस,
छन् छन्
छ नि छैनन्। अनि त्यस पछाडि गएर ज्यामिति पढाएर आएका वैज्ञानिक छन्, त्रिभुज बोक्या, सांसद घोषणा गरिसके।
छन्।
अब यो बुढेसकालमा सांसद खान लेखेको रहेछ होइन, भाग्य भगवान्ले त सांसद खा भनेर लेखिदिया रहेछ। अब भगवान्ले लेखिदिया नमानौँ कसरी होइन, मलाई यो बुढेसकालमा कत्रो आइलायो भने दुःख आइलायो भनेर भन्दैछन्, उनले घोषणा गरिसके सांसदको। यहाँ त चाहिँ अहिले अनि जनता त्यो तपाईँले भने जस्तो हुन्छ अहिले, ए ओलीले भने जस्तो हुन्छ, हार्यो भने मैले पहिल्यै भनेको थिएँ नि भन्नलाई उयो हुन्छ नि ज्योतिषहरू, भर्खर सुरु गरे ज्योतिषहरू होइन, भविष्यवाणी जम्मै भनिहाल्ने होइन। अनि 10 थरी भने पछाडि एउटा मिल्छ, अनि मिले क्लिप मात्र लिएर आएर मैले भने मिल्यो भन्ने। अब मेरो भविष्यवाणी नि भने हुन्छ नि त, पर्सि मैले अहिले काङ्ग्रेस पहिलो पार्टी हुन्छ, रासोपा दोस्रो हुन्छ, एमाले तेस्रो हुन्छ र के लोपनो चौथो हुन्छ भनी पर्सि रिपोर्ट त्यही आयो भने म जान्ने ज्योतिष, मैले यस्तो दृष्टिकोण देखेँ हो नि त मैले, मैले देखेँ दृष्टिकोण। म एमाले थिएँ भनेदेखि हाम्रो पार्टी हार्दैन भन्थेँ म काङ्ग्रेस थिएँ भने बहुमत आउँछ भन्थेँ होला, म रासोपा थिएँ भने होइन अब अरूले च्याउनै पर्दैन छ भन्थेँ होला, म लोपनुङमा थिएँ भने हेर न हाम्रो पार्टीले पनि गतिले सिट लिएर आउँछ भन्थेँ होला भनेर पाइँदैन। 22 लाख भोट आउँछ भनेर उफ्रेर हिँडेको छ धुन्धु, 10 लाख कटाएर हात लाख एक हुन्छ 22मा, 22को 2 हात लाख 1 लाख भोट आउँछ। यो मेरो प्रक्षेपण, मैले भने मिलो भने होइन, यो म त राजनीति यही कुरा बोल्दै बोल्दै लिएर गएको, यसमै तल्लीन भएर बोले हुनाले कम्तीमा नेर भोट आउँछ होला, यसैमा लागि परे हुनाले थाहा हुन्छ नि त मान्छेलाई, ड्राइभरलाई थाहा हुन्छ नि त गाडी बिग्रिने बित्तिकै कहाँनिर बिग्रियो भन्ने कुरो, नट ढिला भएको पनि थाहा पाउँछ कि पुरानो ड्राइभरले आफूले चलाइरहेको गाडीमा थाहा पाउँछ नि।
थाहा पाउँछ।
त्यस्तै कुराहरूले हामीले राजनीतिमा विश्लेषण गर्दै लिएर गएको हुनाले यो सिचुएसन छ भनेर भन्दै हो हामीले देखिया। जस्तो आज मैले के भने रासोपाको आजबाट भोट घट्ने दिन हो, आजसम्म रासोपाले भोट मागेर बढाउने दिन हो, त्यो माग्नै पर्दैन थियो, त्यसले बढाएको होइन, उसैसँग थियो अलरेडी। यो प्रचार प्रसार गरेर रासोपाको चामा आएको भने बालेनले ओलीबाट जाने बित्तिकै रासोपालाई भोट घरलप्पै आएको, अनि त्यस पछाडि बिस्तारै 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 घट्दै आएको, आजसम्म घट्ने काम सकियो। अब समानुपातिकमा अब प्रत्यक्षतर्फको 8-10 सिट घट्ने काम बाँकी छ 2 दिनमा, रासोपाको 2 दिनमा घट्छ, घट्ने हो। अहिलेसम्मको रेसियो हेरेर बोले मैले त्यो, किनभने भनेदेखि अब हेर्नुहोस्, भोट किन्नु पर्यो, अब भोट किन्नलाई रासोपाले सक्छ? पैसा छैन भनेर होइन, पैसा भएकैले पनि, पैसा नभएका छैनन् नि फेरि रासोपामा गफ नदिए हुन्छ नि फेरि हामीलाई। काङ्ग्रेस एमाले किनिदिने छन् नि, दीपक मनाङ्गेले भने जस्तो काङ्ग्रेस एमालेमा चाहिँ बरु त्यो किन्न सक्दैन, काङ्ग्रेसले किने काङ्ग्रेसले हो, एमाले त सक्दैन, सबै बोले त्यो होइन, यस्तो खान नपाएको के अरे कुपोषण लाए जस्तो छ, तिनीहरूले किन्न सक्दैन भन्थ्यो नि दीपक मनाङ्गेले। त्यस्तै भने जस्तो काङ्ग्रेस एमाले त कुपोषण लागेका हुन्, ए बरु रासोपामा त्यो हैसियत राख्ने मान्छे छन्, मालपानीको सङ्गत गरेका छन् उनीहरूले पनि, उनीहरूसँग पनि चाउचाउ फ्याक्ट्री छ, उनीहरूसँग पनि के अरे हाम्रो चन्द्रगिरी केबुल कार चलाउन जान्ने मान्छे छन्, छैनन्? छैनन्।
छन्,
अनि त्यसपछि गएर उनीहरूसँग पनि बाजेको सेकुवा कर्नरमा वामदेवका पार्टनर भएका मान्छेहरू पनि छन्, छैनन्? छन्। किन्न, तर उनीहरूले किन्न सक्दैनन्। किन सक्दैनन् भने पहिलो कुरो रासोपाले अहिलेको साल कसले भोट बेच्छ भन्ने कुरै, पसल कहाँ छ भन्ने कुरै थाहा छैन। भोट कस्तो किनिनुपर्छ? अर्कालाई हाल्ने भोट, पैसा दिएर किन्ने भोट भने आफूलाई आउने भए किन्नु परेन नि, अर्कालाई हाल्दै गरेको भोट चाहियो पहिला।
परेन।
त्यो भोट बेच्ने मान्छे हो कि होइन पत्ता लगाउनु पर्यो। सबैले बेच्छन् पैसा पाइ भन्दैमा खाइदिन्छन्, भोट हालिदिन्छन् उतै। त्यसकारण त्यो बेच्ने मान्छे पनि चाहियो, बेच्ने मान्छे चाहियो पहिला बेच्ने मान्छे चाहियो, दोस्रो आफूले लिएर गएर पैसा दिएर त्यो किन्नु पर्यो। किन्दाखेरि पनि के गर्नु पर्यो, त्यसले उता हाल्ने भोट यता हालिदिनै पर्यो र भोट हालिदिए पछाडि हल्ला पनि गरिदिनु भएन। चान्चुने भोट किनिँदैन। भोट त्यस्तो भोट किनिन्छ जुन भोट बेच्ने मान्छे अर्कालाई हाल्ने भोट अर्कालाई बेच्ने हुनु पर्यो, बेच्नेले बेचिदिनु पर्यो, बेचिदिनेले होइन इमान्दारीपूर्वक ढङ्गमा भोट छाप लगाइदिएर हालिदिनु पर्यो। अनि यो हालिसकेर कार्य सम्पादन भए पछाडि गोपनीयताको शपथ खाएर हल्ला गर्नु भएन। यति मान्छे खोज्नुपर्छ। रासोपाले यो मान्छे भेटाउँछ? भेटाउँछ? यस्ता मान्छे को कहाँ बस्छ भन्ने कुरो एमाले, काङ्ग्रेस, माओवादी जम्मैलाई थाहा छ। उनीहरू 35 वर्ष अनुभव छ। अनि तिनीहरूले गएर भ्याट भ्याट किन्छ। अब रासोपाले किन्न पठाइदियो भने मैले बाँड्ने हजुर भनिदिन्छ, त्यसले पैसा बुढीलाई बाँडिदिन्छ। हेर्नुहोस्, रासोपाको त गयो राति लिएर गएर बाँडियो भन्छ, त्यसले बाँड्न भ्याउँदैन। काङ्ग्रेस एमालेको त वडा अध्यक्ष छ, मेयर छ, भोलिको टिकटको हकदार छ, पार्टीको संरक्षण गर्नुपर्ने छ, पार्टी ठुलो भए इज्जत आउनेवाला छ, उसले लिएर गएर सर्लक्क दिन्छ। यति भोट हाम्रो अलरेडी आउँछ त्यहाँबाट, यति थपियो भने मात्रै तैँले किने ठहर छ भनेर माथिको नेताले भनिदिन्छ। हाम्रो यति भोट सङ्गठित हो, तान्ने भोट हो अथवा किन्ने भोट भने यति, यहाँभन्दा बढी बढिया भोट मात्रै तैँले किने हुन्छ भनेर थर्काएर पठाउँछन्। उसले गएर सर्लक्क किन्छ, ल्याउँछ, बढ्छ। त्यो बढ्दै गए पछाडि प्रत्यक्षतर्फको अनि रासोपाले ती 2000ले जित्ने ठाउँ 1000ले नपुग्ने ठाउँ हुन्छ कि हुँदैन? एक। दोस्रो, एमाले काङ्ग्रेस माओवादीहरूले हिजोका पुराना अनन्य मित्रहरूले आफूले मत हस्तान्तरण गराउँदैनन्, एउटाले अर्कालाई म्याच फिसिङ गराउँदैनन्, जानेका छैनन् रे। धुन्दुले छोरी जिताइदेऊ ओली जिताइदिन्छु भनौँ भने रासोपाको दुईवटा सिट चेक, ओलीले छोरी जिताइदिने होइन, अनि छोरी जिताइदिए बापत धुन्दुले ओली जिताइदिने, दुईवटा भयो भने रासोपाका दुइटै चेक गयो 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 नि।
गयो
अनि यो नगर्लान् भन्ने कुरो छ हो।
छैन, त्यो हुने सम्भावना पनि छ।
यी सम्भावना देखिया हुनाले भोट तिमीहरूको सिट घट्छ। आजसम्म भोट घट्यो, भोलि र पर्सिमा सिट घट्छ। त्यो समस्या अहिले वर्ष रासोपाले भोग्नुपर्छ। अर्को चुनावमा त तिमीहरू नि बाठा भइसक्छौ नि, तिमीहरूले नि थाहा पाइसक्छौ नि, सम्पर्कमा आइसक्छन् नि। त्यो भएपछि मात्रै हो। अहिलेलाई गाह्रो छ, यो पटक तिमीहरूलाई यो पीडा खप्नुपर्छ होइन। जिन्दगीभर कहिल्यै होइन खाली खुट्टा भुइँमा नटेकेका मान्छेले जुत्ता फुकालेर गेरिङ बाटो हिँड्या दिन त्यसलाई कम बिजाउँछ। जिन्दगीभर चप्पल नलाएको मान्छेलाई के काँडै आयो नि भाँचिन्छ उसका, सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पाँदैन भन्ने उखान छ हाम्रो गाउँमा।
हस् बोधराज सर, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।